साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज म निकै नै महत्त्वपूर्ण शीर्षक निजामती सेवा ऐन 2049 र नियमावली 2050 को भाग 2 लिएर आएको छु। यसभन्दा पहिला पनि यस विषयमा एउटा कक्षा चाहिँ तपाईहरुले पाइसक्नु भएको छ। त्यसमा चाहिँ सम्पूर्ण प्रश्नहरू अटाउन सकिएका थिएनन्, अटाउन सकिएको थिएन र आज यसमा चाहिँ महत्त्वपूर्ण तपाईको भित्रबाट गहिरो अध्ययनबाट निकालिएका त्यस्ता महत्त्वपूर्ण प्रश्नहरू जो अहिलेसम्म सोधिएका पनि छन् र अब सोध्ने सम्भाव्यता बोकेका प्रश्न पनि छन्, ती सबै प्रश्नहरूलाई के कसरी अध्ययन गर्ने, कति पढ्ने त, के के पढ्ने त यो शीर्षकबाट भन्ने सम्पूर्ण जानकारी आजको कक्षामा तपाईहरुले पाउनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाई च्यानलमा नयाँ हुनुहुन्छ र आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनमाथि क्लिक गरेर अलमाथि क्लिक गर्नुहोला ताकि तपाईलाई चाहिँ भिडियो आएको जानकारी सबभन्दा पहिला प्राप्त हुनेछ भन्दै आजको कक्षा सुरु गर्न अनुमति मागे। पहिलो प्रश्नतर्फ लागौँ साथीहरू। के रहेको छ पहिलो प्रश्न? निजामती कर्मचारीको व्यवस्थापन र सञ्चालनका सम्बन्धमा कुन मन्त्रालयले केन्द्रीय निकायको रूपमा काम गर्छ त? निजामती कर्मचारीको व्यवस्थापन र सञ्चालनका सम्बन्धमा कुन मन्त्रालयले केन्द्रीय निकायको रूपमा काम गर्छ त भन्ने प्रश्न छ साथीहरू। यसको सही उत्तर रहेको छ सामान्य प्रशासन मन्त्रालय। सामान्य प्रशासन मन्त्रालय भन्ने याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 2 मा निजामती सेवाको कुनै रिक्त पदमा अस्थायी नियुक्ति गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालयले कहाँ लेखी पठाउनु पर्नेछ भन्ने दोस्रो निकै महत्त्वपूर्ण प्रश्न तपाईँ माझ आएको छ साथीहरू। त यसको सही उत्तर हो लोकसेवा आयोगमा। यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति मिस्टेक भएको रहेछ, लोकसेवा आयोगमा यसको सही उत्तर हो। त्यसपछि कुनै पनि विभागीय प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा, कुनै पनि विभागीय प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा कति महिनाका लागि कायम मुकायम बनाउन सकिने व्यवस्था, कायम मुकायम बनाउन सकिने व्यवस्था तपाईँको छ। कति महिनाका लागि, कति समयका लागि त भन्दा बढीमा 6 महिनाका लागि कायम मुकायम तोक्न सक्छ। त्यो एक पद समान पद अथवा एक पद तल रहेको अथवा बढुवा हुन सक्ने सम्भाव्यता अथवा चाहिँ बढुवा हुनै लागेको व्यक्ति कायम मुकायम बन्ने व्यवस्था छ साथीहरू। त्यो 6 महिनासम्म बन्न सक्ने व्यवस्था छ। त प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा मुख्य सचिवको पदावधि 3 वर्षको हुने व्यवस्था छ भने सचिवको पदावधि कति वर्षको हुने व्यवस्था छ भन्दाखेरि 5 वर्षको हुने व्यवस्था। धेरै साथीहरूले सचिवको पनि पदावधि हुन्छ र भन्ने प्रश्न गर्नुभएको थियो। त्यो चाहिँ तपाईँको चाहिँ मन्त्रालयको चाहिँ मुख्य सचिव हो साथीहरू, त्यस कारणले उहाँहरूको पदावधि हुन्छ। मुख्य सचिवको पनि पदावधि हुन्छ र सचिवहरूको पनि पदावधि हुन्छ साथी। त्यो मन्त्रालयको सचिव हुनाले उहाँको पदावधि हुन्छ। सचिवको पद जाने होइन, सचिव सचिव नै रहने हो। तर तपाईँको चाहिँ जुन जिम्मेवारी पाएको हुन्छ मुख्य जिम्मेवारी, त्यो चाहिँ 3 वर्षसम्म पाउने भन्ने कुरा हुन्छ। त प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूको सरुवा कसले गर्ने व्यवस्था छ? प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूको सरुवा कसले गर्ने व्यवस्था छ त भन्दाखेरि यो चाहिँ बडा महत्त्वपूर्ण प्रश्न छ साथीहरू। महालेखा नियन्त्रकको कार्यालयले प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूको सरुवा गर्ने व्यवस्था। बाँकीको चाहिँ सरुवा गर्ने जिम्मेवारी तपाईँको सामान्य प्रशासन मन्त्रालयकै लोकसेवा आयोग अन्तर्गत नै हुने गर्छ, तर चाहिँ यो चाहिँ महालेखा नियन्त्रकको कार्यालय मार्फत हुने गर्छ लेखा समूहका कर्मचारीहरूको सरुवा भन्ने कुरा बुझ्नुहोला साथीहरू। त तपाईँको चाहिँ प्रश्न नम्बर 6 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 6 निकै महत्त्वपूर्ण छ। सरुवाको अवधि अन्तर्गत 1 वर्ष भन्नाले कति दिन रुजु हाजिर भएको अवधिलाई जनाउँछ भन्ने प्रश्न छ साथीहरू। त यसको उत्तरतर्फ लागौँ साथीहरू, यसको उत्तरतर्फ लागौँ। यसको उत्तर हो 233 दिन। 233 दिन रुजु हाजिर भएको अवधिलाई 1 वर्ष मान्दछ है, 1 वर्ष मानिन्छ सरुवाको अवधि अन्तर्गत, हैन। त 1 वर्ष कुनै ठाउँमा खटायो भने उसले चाहिँ 233 दिन हाजिर लगायो भने पुग्यो त्यो 1 वर्ष है। त्यसरी बुझ्नु होला साथीहरू। त प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 मा निजामती कर्मचारीलाई काज खटाउँदा, निजामती कर्मचारीलाई काज खटाउँदा 1 वर्षमा कति महिनाभन्दा बढी अवधिको लागि खटाउन पाइने छैन है। त कति अवधिभन्दा बढीको लागि खटाउन पाइने छैन त भन्ने कुरा आयो काज खटाउँदा। त 3 महिना, 3 महिनाभन्दा बढी चाहिँ एक वर्षमा 3 महिनाभन्दा बढी चाहिँ काज खटाउन पाइँदैन साथीहरू। त तालिम र गोष्ठी बाहेक यो चाहिँ अब कुनै बेला तालिम मानौ 3 महिनाभन्दा बढीको तालिम छ, गोष्ठी छ अथवा यस्तै आदि कुराहरू छन् भने त्यसमा चाहिँ फेरि 3 महिनाभन्दा बढी हुन सक्छ, तर सामान्य अवस्थामा एक वर्षमा 3 महिनाभन्दा बढी चाहिँ काज खटाउन नपाइने व्यवस्था रहेको छ।
प्रश्न नम्बर 8 मा पुग्यौँ साथीहरू। निजामती कर्मचारीको बढुवाका लागि कति सदस्यीय बढुवा समिति रहने व्यवस्था छ? त यो बढुवा समिति दुई तपाईँको चाहिँ तहमा हुन्छ, तपाईँको चाहिँ राजपत्र अनङ्कित र तपाईँको चाहिँ अङ्कित भन्ने दुईटा हुन्छ। त दुवैमा चाहिँ एउटै हो साथी, 5 सदस्य नै हुन्छ। दुवै तपाईँको बढुवा समिति 5 सदस्य नै हुने गर्छ। प्रश्न नम्बर 9 साथीहरू, कार्यक्षमताको आधारमा हुने बढुवाका लागि, कार्यक्षमताको आधारमा हुने बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क प्रदान गरिन्छ? कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क प्रदान गरिन्छ भन्ने प्रश्न छ। 40 अङ्क प्रदान गरिन्छ। यो अब प्रासको तयारीमा रहेका, शिक्षक सेवाको तयारीमा रहेका विद्यार्थीहरूले के पनि जान्नुपर्छ भने शिक्षकको कति छ त भन्दाखेरि 35 है। त यो कार्य सम्पादन मूल्याङ्कन तपाईँको चाहिँ निजामती कर्मचारीको 40 अङ्क, शिक्षकको चाहिँ 35 अङ्क रहेको छ भन्ने कुरा यो तुलना गरेर पढ्नु होला। प्रास र शिक्षक सेवा विनिको तयारी गरिराख्नु भएका विद्यार्थीले यो पनि जान्नुपर्ने हुन्छ। त्यस कारणले मैले यहाँ कोष्टकमा बताइदिएको। निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्कको सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो? अब यो सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो? यो 25 अङ्क हो। अब यो पुनरावलोकनकर्ताले 10 अङ्क छुट्याएको छ भने पुनरावलोकन समितिले चाहिँ 5 अङ्क दिन सक्ने छुट्याएको छ। यसरी चाहिँ जम्मा तपाईँको चाहिँ 40 अङ्क हुन आउँछ। यो 40 अङ्कलाई चाहिँ यसरी बाँडेको छ। सुपरिवेक्षकले 25 अङ्क, पुनरावलोकनकर्ताले 10 अङ्क, पुनरावलोकन समितिले अन्त्यमा 5 अङ्क गरेर जम्मा 40 अङ्क कार्य सम्पादन मूल्याङ्कन बापत छुट्याइएको अङ्कलाई बाँडफाँड गरिएको छ भन्ने कुरा बुझ्नुहोला साथीहरू है। प्रश्न नम्बर 11 तर्फ लागौँ साथीहरू। कार्यक्षमताको आधारमा हुने बढुवाका लागि, कार्यक्षमताको आधारमा हुने बढुवाका लागि ज्येष्ठता बापत 30 अङ्क प्रदान गरिन्छ भने शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ भन्ने प्रश्न छ। त यहाँ 12 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क प्रदान। अब यो शिक्षकमा हेर्नुहुन्छ भने ज्येष्ठता बापत 35 अङ्क, यहाँ चाहिँ 30 अङ्क छ है। निजामतीलाई 30 अङ्क, शिक्षकलाई ज्येष्ठता बापत 35 अङ्क छुट्याइएको छ। त्यसै गरी चाहिँ यो शैक्षिक योग्यता बापत चाहिँ निजामतीलाई 12 अङ्क छुट्याएको छ भने शिक्षकलाई चाहिँ 20 अङ्क छुट्याइएको छ साथीहरू। त यो पनि तयारी गर्ने प्रास शिक्षक सेवा विनिको तयारी गर्नेले यो पनि याद गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 12 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 12 मा निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नको लागि कति सदस्यीय तलब भत्ता पुनरावलोकन समिति रहनेछ? कति सदस्यीय तलब भत्ता पुनरावलोकन समिति रहनेछ? अब यो समितिले चाहिँ तपाईँको मूल्य वृद्धि भइरहेको हुन्छ, त्यो मूल्य वृद्धि अनुसार भत्ता कति तोक्ने भन्ने सरकारले सिफारिस गर्छ। त यो 3 सदस्यीय हुन्छ। यसको चाहिँ अध्यक्ष मुख्य सचिव रहने गर्छ। नेपाल सरकारको मुख्य सचिव चाहिँ यसको अध्यक्ष रहने गर्छ साथीहरू। त प्रश्न नम्बर 13 तर्फ लागौँ। प्रश्न नम्बर 13 मा निलम्बनमा रहेको निजामती कर्मचारीले निलम्बनको अवधिभर कति तलब पाउँछ? त कति तलब पाउँछ निलम्बनमा रहेको कर्मचारीले भन्ने कुरा आयो। त आधा तलब पाउँछ। यो आधा तलब चाहिँ पछि अब जब चाहिँ सफाइ पाउँछ, सफाइ पाइसकेपछि चाहिँ उसले पुरै तलब पाउँछ है, पुरै सेवा सुविधा पाउँछ। तर निलम्बनमा रहेको अवधिसम्म चाहिँ आधा तलब चाहिँ पाउने गर्छ साथीहरू है। त प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 मा निजामती कर्मचारीको मासिक तलबबाट 10% दरले रकम कट्टा गरी सो रकममा नेपाल सरकारले कति प्रतिशत रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिदिन्छ भन्दाखेरि यो 10% काट्ने र 10% नै थप्ने हुनाले 100% हुन आउँछ। त 100% रकम थप हुन्छ है सञ्चय कोषका लागि कर्मचारीहरूको। प्रश्न नम्बर 15 मा वर्तमान निजामती सेवामा 10वटा सेवा 52वटा समूह छन् भने उपसमूह कति रहेका छन् त? उपसमूह कति रहेका छन् त भन्दाखेरि उपसमूह 41वटा रहेका छन्। 41वटा उपसमूह रहेका छन् भने 52वटा समूह रहेका छन्, 10वटा सेवा रहेका छन्। याद गर्नुहोला साथीहरू, 10 सेवा 52 समूह 41 उपसमूह रहेका छन् निजामती कर्मचारीका। निजामती सेवा ऐन 2049 मा 10 परिच्छेद छन् भने दफा कतिवटा रहेका छन् साथीहरू? 10 परिच्छेद है। त ऐनमा 10 परिच्छेद छन् भने दफा कति रहेका छन् त? 76वटा दफा रहेका छन् साथीहरू। याद गर्नुहोला, दफा चाहिँ कति रहेका छन् त? 76वटा रहेका छन् भन्ने कुरा बुझ्नुहोला।
प्रश्न नम्बर 17 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 17, निजामती सेवा ऐन 2049 को संशोधनले हैन निजामती सेवालाई समावेशी बनाएको, अब कुन संशोधनले भन्ने प्रश्न हो साथीहरू। यो समावेशी अब चाहिँ यो जुन 33% महिला, 27% आदिवासी जनजाति, 22% मधेसी, त्यसै गरी 9% दलित, 5% अपाङ्ग, 4% तपाईँको चाहिँ पिछडा वर्ग गरेर छुट्याइएको छ। यो छुट्याउने व्यवस्था अथवा यसरी चाहिँ बाँडिएको चाहिँ कुन संशोधनबाट हो त भन्ने प्रश्न हो साथीहरू। त यो चाहिँ दोस्रो संशोधनबाट 2064 4 महिना 23 गतेबाट लागू भएको हो। यो दोस्रो संशोधन ल्याएको हो 2064 4 महिना 23 गतेबाट है, दोस्रो संशोधनबाट भन्ने कुरा बुझ्नु होला। प्रश्न नम्बर 18 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 18, निजामती सेवाको कुनै पद रिक्त भएमा त्यसको सूचना पद रिक्त भएको कति महिनाभित्रमा सम्बन्धित निकायले लोकसेवा आयोगलाई दिनुपर्छ भन्ने प्रश्न आयो। त एक महिनाभित्र कुनै पनि निकायमा निजामती कर्मचारीको पद रिक्त भएमा सम्बन्धित निकायले अथवा सम्बन्धित तपाईँको चाहिँ कार्यालयले एक महिनाभित्र तपाईँको चाहिँ लोकसेवा आयोगलाई जानकारी गर्नुपर्छ। लोकसेवा आयोगलाई जानकारी नगरेमा सम्बन्धित अधिकारी वा कार्यालयले विभागीय कारबाही भोग्नुपर्ने हुन्छ साथीहरू है। प्रश्न नम्बर 19 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 19 तर्फ, निजामती कर्मचारीलाई दिइने सजायको विरुद्ध, निजामती कर्मचारीलाई दिइने सजायको विरुद्ध अपील सुन्नका लागि कस्तो अदालतको व्यवस्था गरिएको छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको सही उत्तर रहेको छ प्रशासकीय अदालत। प्रशासकीय अदालतको व्यवस्था गरिएको हुन्छ। त्यो चाहिँ अन्तिम हो। त्यहाँ पनि तपाईँको चाहिँ पक्षमा निर्णय भएन भने तपाईँ फेरि कतै पनि उजुरी गर्न पाउनुहुन्न, कतै पनि तपाईँले चाहिँ आफ्नो कुरा राख्न पाउनुहुन्न, त्यो नै अन्तिम निर्णय हुन्छ। राजपत्र अनङ्कित निजामती कर्मचारीहरूलाई विभागीय कारबाही कसले गर्दछ? राजपत्र अनङ्कित निजामती कर्मचारीहरूलाई विभागीय कारबाही कसले गर्दछ भन्ने कुरा आयो। निज कार्यरत कार्यालयको विभागीय प्रमुख हैन। अब कार्यालय प्रमुख भन्नुहोस् अथवा विभागीय प्रमुख भन्नुहोस्, जे भन्दा पनि कुरा एउटै हो। त्यहाँ वा गरेर दिएको छ, निज कार्यरत कार्यालयको कार्यालय प्रमुख वा विभागीय प्रमुख भनेर तपाईँहरू पढ्न पाउनुहुन्छ। राजपत्राङ्कित प्रथम श्रेणी र सोभन्दा माथिको पदमा कार्यरत कर्मचारीलाई विभागीय सजाय कसले दिन्छ? अब राजपत्र अनङ्कित कर्मचारीहरूलाई चाहिँ विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले सजाय दिने भयो भने राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिको पदमा कार्यरत कर्मचारीहरूलाई विभागीय सजाय दिनु पर्यो भने कसले दिन्छ त भन्दाखेरि नेपाल सरकारले दिन्छ भन्ने कुरा बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 22 साथीहरू, निजामती सेवामा कुनै पद सिर्जना वा रिक्त भएको मितिले कति वर्षसम्म स्थायी पदपूर्ति नभएमा उक्त पद स्वतः खारेज हुनेछ भने एक वर्षभित्र। तर यहाँ कुरा के छ भने प्रक्रियामा भए खारेज नहुने, मानौ विज्ञापन भइसकेको छ अथवा लिखित परीक्षा भइसकेको छ, नतिजा आउन बाँकी छ, यो प्रक्रिया जुन हुन्छ यो प्रक्रियामा छ भने खारेज हुने भएन, अन्यथा प्रक्रिया नै सुरु भएको छैन, एक वर्ष भइसक्यो भने एक वर्षपछि त्यो पद स्वतः खारेज हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 23 मा साथीहरू, नयाँ नियुक्ति हुने निजामती कर्मचारीले नियुक्ति भएको कति महिनाभित्र 5 प्रति वैयक्तिक विवरण भरी निजामती किताबखानामा दर्ता गराउनु पर्छ भन्ने प्रश्न छ साथीहरू। त यो सबैले जान्नुपर्ने, एक महिनाभित्र चाहिँ वैयक्तिक विवरण भरी निजामती किताबखानामा दर्ता गराउनु पर्छ। दर्ता गराइसकेपछि त्यसको चाहिँ त्यो स्लिप हुन्छ, त्यो स्लिप चाहिँ लिएर आउनु होला फेरि है। त्यसपछि प्रश्न नम्बर 24 तर्फ लागे साथीहरूमा। प्रश्न नम्बर 24 भरपाई जसलाई भन्छ त्यो लिएर आउनु होला। म्यादभित्र वैयक्तिक विवरण नभर्ने निजामती कर्मचारीहरूको के गरिनेछ? अब यो म्यादभित्र वैयक्तिक विवरण नभर्ने निजामती कर्मचारीहरूको के गरिनेछ साथीहरू? तलब रोक्का गरिनेछ, तलब रोक्का गरिनेछ साथीहरू। त्यस कारणले वैयक्तिक विवरण चाहिँ भरिहाल्नु होला है समयमै। त्यसपछि 25 नम्बरमा पुग्यौँ। प्रश्न नम्बर 25 मा तोकिएको समय तालिका बाहेकको समयमा, तोकिएको समय तालिका बाहेकको समयमा सरुवा गर्नु परेमा सामान्य प्रशासन मन्त्रालयको सहमति लिई सरुवा गर्न सकिनेछ। सो यो कुन संशोधनद्वारा संशोधित व्यवस्था हो? यो पहिला थिएन साथीहरू है। अब यो चाहिँ कुन संशोधनद्वारा संशोधित व्यवस्था हो भन्दाखेरि यो चाहिँ 14औं, जम्मा चाहिँ 15वटा संशोधनहरू भएका छन्। यो चाहिँ 14औं संशोधनले संशोधन गरेको व्यवस्था हो साथीहरू है, यो कुरा बुझ्नु होला। अब प्रश्न नम्बर 26 तर्फ लागे साथीहरू म, कति वर्ष उमेर पुगेको कर्मचारीलाई निजले मागेमा बाहेक क वर्गको भौगोलिक क्षेत्रमा सरुवा गरिने छैन? कति वर्ष उमेर पुगेको कर्मचारीलाई निजले मागेमा बाहेक अथवा माग गरे बाहेक क वर्गको भौगोलिक क्षेत्रमा सरुवा गरिने छैन त? यो चाहिँ 50 वर्ष उमेर पुगेको कर्मचारीलाई भन्ने हो है। त प्रश्न नम्बर 27 तर्फ लागे साथीहरू, अध्ययन विधा र असाधारण विधा, अध्ययन विधा र असाधारण विधा नेपाल सरकारले स्वीकृत गर्दछ भने बाँकी विधाहरू कसले स्वीकृत गर्दछ? बाँकी चाहिँ सम्बन्धित कार्यालयको प्रमुख वा विभागीय प्रमुखले स्वीकृत गर्ने हो साथीहरू। प्रश्न नम्बर 28 तर्फ लागे, बिदा दिने अधिकारीले घर बिदा र बिमारी बिदाको हकमा कति दिनभित्र बिदा स्वीकृत भए नभएको जानकारी दिनुपर्छ? मैले निवेदन दिएँ भने घर बिदा र बिरामी बिदाको मलाई जानकारी त पाउनु पऱ्यो नि, बिदा पाउने हो कि पाउने होइन, मैले निवेदन त दिएको छु होइन, त मैले बिदा मेरो स्वीकृत भयो अथवा भएन भनेर जानकारी त मलाई 7 दिनभित्र पाउनु पर्यो के होइन, 7 दिनभित्र मैले जानकारी पाउनु पर्यो, मैले मेरो बिदा स्वीकृत भयो अथवा भएन है। प्रश्न नम्बर 29 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 29 निकै महत्त्वपूर्ण छ। निजामती कर्मचारीले आफ्नो वार्षिक कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्नुपर्छ भन्ने छ। निजामती कर्मचारीले आफ्नो वार्षिक कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्नुपर्छ त? यो चाहिँ प्रत्येक वर्ष श्रावण 7 गते भित्र भरिसक्नुपर्छ। प्रत्येक वर्ष श्रावण 7 गते भित्र भरिसक्नुपर्छ है साथीहरू। प्रश्न नम्बर 30, अधिकृत सुब्बा र खरिदार, अधिकृत सुब्बा र खरिदारले मासिक सन्तति वृत्ति सुरु तलबको कति कति प्रतिशत पाउँछन् त भन्दाखेरि तिनटैले पाउने एउटै हो, 12%, 12-12% पाउँछन्। अब सन्तति वृत्ति पाउने भनेको सेवा गर्दा गर्दै निधन भयो भने, मृत्यु भयो भने बालबालिकाले पाउने कुरा हो। प्रश्न नम्बर 31 मा पुग्यौँ साथीहरू हामी। प्रश्न नम्बर 31 मा 50,000 को निजामती सेवा पुरस्कार 30 जनालाई दिइन्छ भने उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई दिइन्छ भन्ने कुरा आयो त 10 जनालाई दिइन्छ। त सर्वोत्कृष्ट निजामती पुरस्कार पनि हुन्छ। अब त्यो चाहिँ एकजनालाई दिने हो, त्यो अहिलेसम्म चाहिँ त्यस्तो मान्छे नै भेटेको छैन निजामतीले, त्यससम्म अहिलेसम्म कसैलाई दिएको छैन रे। 32 मा भाद्र 22 गते निजामती सेवा दिवस मनाउन गठन गरिने समारोह समितिको अध्यक्ष को हुन्छ? यो प्रत्येक वर्ष भाद्र 22 गते निजामती सेवा दिवस मनाइन्छ। त्यो दिवस मनाउनका लागि एउटा समारोह समिति गठन गरिन्छ। त्यो समारोह समितिको अध्यक्ष चाहिँ को हुन्छ भन्ने प्रश्न हो। नेपाल सरकारका मुख्य सचिव चाहिँ त्यसका अध्यक्ष हुने गर्छन्। यसको सचिवालय प्रधानमन्त्रीको कार्यालयमा रहने गर्छ भन्ने पनि याद गर्नुहोला। प्रश्न नम्बर 33, निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पठाउनु पर्दछ भन्ने कुरा आयो साथीहरू। निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पठाउनु पर्दछ त? कति दिनभित्र सम्पत्ति विवरण? 60 दिनभित्र, 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ भन्ने कुरा पनि याद गर्नुहोला। प्रश्न नम्बर 34 साथीहरू, आजको यो अन्तिम प्रश्न हो। निजामती सेवा नियमावलीमा 16 परिच्छेद छन् भने अनुसूची कति रहेका छन् त? अनुसूची चाहिँ 28वटा अनुसूची रहेका छन् है। 16वटा परिच्छेद रहेका छन् भने 28वटा अनुसूची रहेका छन् भन्ने कुरा पनि जान्नुहोला। यति कुरा तपाईँले जान्नुभयो भने तपाईँको तयारी पर्याप्त हुन्छ। यसभन्दा अगाडिको जुन यसै विषयमा चाहिँ कक्षा बनेको छ त्यो कक्षालाई पनि लिनुहोला। त्यसमा पनि धेरै प्रश्नहरू छन् साथीहरू र बाँकी रहेका प्रश्न यहाँ छन्। त्यसकारण तपाईँको पूर्ण तयारीको लागि मेरो प्रयास सदैव रहनेछ। हस्त, नमस्ते।